के तपाईँको हिप पनि फ्लेक्सिबल छैन, स्टिफ छ र तपाईँलाई पद्मासन लगाएर बस्न गाह्रो हुन्छ? ल आउनुहोस्, तपाईँलाई हिप खोल्न सजिलो एउटा तरिका बताउँछु म। एउटा सजिलो आसन जसले तपाईँको हिपलाई बिस्तारै ओपन अप गर्न मद्दत गर्छ र हिपलाई फ्लेक्सिबल बनाउँछ। ल मसँगै अभ्यास गर्नुहोस्।
एकैछिन सुखासनमा बसिदिनुहोस्। बिस्तारै दाहिने खुट्टालाई होल्ड गर्नुहोस्, हातमा लिनुहोस्, क्र्याडल गरिदिनुहोस्, क्र्याडल गरिदिनुहोस्। इजी हिन्डोलासन। गुड। एकछिन अझै श्वास लिँदै छोड्दै हिप ओपन गर्न सजिलो गर्ने आसन हो यो हिन्डोलासन। क्र्याडल तल राखिदिनुहोस्, अर्को लेगलाई उचाल्नुहोस्, हातमा लिनुहोस्। श्वास लिँदै छोड्दै बडीलाई धेरै कुप्रिन नदिनुहोस्, स्ट्रेट राख्नुहोस् बडीलाई, छाती अलि तन्क्याएर। गुड। एकछिन अझै। अब यसको भेरिएसन गर्छौँ हामी लगत्तै। तल राखिदिनुहोस्। अब दाहिने खुट्टालाई यसरी होल्ड गर्नुहोस् त, एल्बो बेन्ड गरेर होल्ड गर्नुहोस्, हात सिधै राख्नुहोस्, लक नगर्नुहोस् हातलाई। गुड। मजाले पछाडि अगाडि, पछाडि अगाडि, पुरै अझै भित्र लानुहोस्, अझै भित्र लानुहोस्, यो पुरै भित्र लानुहोस्, पुरै भित्र लानुहोस्, एल्बोमा पर्ने गरी। हो, एक्ज्याक्टली। तान्ने, टाइट गर्ने, टाइट गर्ने, अनि मजाले श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। यो पनि it's a very effective hip opener.
साथसाथै यसले तपाईँको इनर थाई, आउटर थाईलाई पनि फ्लेक्सिबल बनाउन मद्दत गर्छ।
ल स्लोली डाउन, तल राखिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। अब अगेन लेफ्ट लेगलाई लिफ्ट गर्नुहोस्, यसरी राख्नुहोस्। सबैको लागि इफेक्टिभ हिप ओपनर, इजी, खेला जस्तै हुन्छ, तर श्वास प्रश्वास मिलाएर गर्नुहोस्। सकेसम्म खुट्टालाई माथि ल्याउने ट्राई गर्नुहोस्, माथि ल्याउने ट्राई गर्नुहोस् ताकि तपाईँको हिप एरिया, पेल्भिक रिजन पुरै तन्कियोस्। मजाले हिन्डोलासन, हिन्डोलासन। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, लिँदै छोड्दै, मजाले अलि पछाडि धकेल्नुहोस्। Good, good. ल स्लोली तल राखिदिनुहोस्, स्लोली तल राखिदिनुहोस्।